आदरणीय दर्शकवृन्द, यतिखेर हामी इटहरी उपमहानगरपालिका परिसरमा छौँ र यतिखेर इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 को मत परिणाम सार्वजनिक भइसकेको छ र मत परिणाम अनुसार इटहरी 6बाट दिवस पोख्रेलले भारी मतले विजय हासिल गरिसकेका छन् र यतिखेर हामी अध्यक्ष बनेका भर्खर मात्र अध्यक्षमा निर्वाचित दिवस पोख्रेलसँग विजय जुलुस मनाइरहेको अवस्थामा हामी संक्षिप्त कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दिवस हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ भारी मतले विजय हुनुभएको छ, वडावासी जनतालाई विजय जुलुस मनाइरहँदाखेरि के प्रतिबद्धता जनाउन चाहनुहुन्छ?
मैले अहिले भर्खरै मात्रै विजय प्राप्त गरेको छु। जुन यहाँले भारी मत भनेर भन्नुभयो, यो मेरो विगतमा मैले इटहरीमा अन्य सामाजिक सङ्घ संस्थामा बसेर काम गर्दाखेरिको पक्कै पनि राम्रो काम गर्दाको परिणाम हो र उहाँहरूले जुन विश्वास गरेर मलाई विश्वासको मत दिनुभएको छ, मैले यहाँहरूको विश्वासको मतलाई जुन यहाँले मलाई दिनुभएको छ, मैले यो आउने 5 वर्षसम्ममा जति कुराहरू मेरा घोषणापत्रमा बोलेको छु ती सबै कुराहरू पुरा गरेर त्यहाँदेखि माथि पनि कुनै पनि यस क्षेत्रको यसवासीका कुनै पनि समस्याहरू छन् भने अहोरात्र खटेर यहाँका समस्या समाधान गर्नेमा म विश्वास दिलाउन चाहन्छु।
तपाईँ निर्वाचित भएको यो पहिलो महिना जब तपाईँ शपथ ग्रहण गर्नुहुन्छ, शपथ ग्रहण गरेको पहिलो महिनामा गर्ने मुख्य कामहरू के के हुन्छन्?
जस्तै यहाँ के छ भने अब निर्वाचित भएर गइसकेपछि मैले यहाँ इटहरीमा एउटा जटिल देखिएको कुराहरू के छ भने धेरै पहिलेदेखि उठेको सुन्दाखेरि चाहिँ के छ भने मिडियामा जाँदा चाहिँ सामान्य कुरा जस्तो, तर के छ भने सार्वजनिक शौचालयको कुराहरू छैन, हामी त्यसको कुराहरू अवधारणाहरू अगाडि लिएर आउनेछौँ। अब यहाँ ढलका कुराहरू छन्, अब यहाँ ट्राफिक व्यवस्थापनका लाइटका कुराहरू छन्, अब त्यो कुराहरू चाहिँ हामी तुरुन्तै अगाडि राखेर त्यो कार्यहरू अगाडि बढाउनेछौँ।
हस्, हजुरलाई धेरै धेरै बधाई पनि।
हस्, मेरो कुरा राख्ने अवसर दिनुभयो यहाँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 का बासिन्दाहरूसँग पनि संक्षिप्त प्रतिक्रिया लिने प्रयास गर्नेछौँ र हामी अहिले इटहरी वार्ड नम्बर 6 को जो नगरपालिका परिसरमा छौँ र नगरपालिका परिसरमा भेटिनुभएका मतदाता जसले चाहिँ दिवस पोख्रेललाई मत हालेर विजय गराउनु भएको छ, उहाँसँग संक्षिप्त कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य राजीव ढुङ्गाना हुनुहुन्छ, उहाँसँग संक्षिप्त कुराकानी गरेर हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
इटहरी उपमहानगरपालिकामा अहिले प्रारम्भिक मत परिणाम हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ मेयरको चाहिँ पद चाहिँ नेपाली काङ्ग्रेसको पल्टामा आउने देखियो, तर वडा सदस्यहरू वडा अध्यक्षहरू चाहिँ एकदमै कम मात्रामा देखिएको छ। यसको कारण के होला बताइदिनुहोस्।
होइन, अहिले यसो पनि छ, धेरै ठाउँमा हाम्रो मतहरू ठुलो सङ्ख्यामा बदर भएका छन्। हामीसँग पहिले पहिले यो गठबन्धनको त्यति अभ्यास थिएन र गठबन्धन भएका कारणले दुईवटा तिनवटा चुनाव चिन्हमा मत हाल्दै गर्दा धेरै ठाउँमा मतदाताहरू झुक्किएर हाम्रो चाहिँ लगभग 3000 बढी चाहिँ मतहरू बदर भएको छ। त्यसकारण एउटा प्रमुख कारण चाहिँ त्यो हो। अरू सानातिना अरू धेरै कारण होला, तर एउटा मूल कारण चाहिँ व्यापक सङ्ख्यामा मतपत्र मत बदर हुनु चाहिँ मूल कारण चाहिँ त्यही हो।
हामीसित स्थानीय बासिन्दा यहाँ हुनुहुन्छ, उहाँ त्यसै गरी स्थानीय बासिन्दा भन्दा पनि हामीसित नेपाली काङ्ग्रेसका नेता तथा उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेल हुनुहुन्छ, उहाँसँग संक्षिप्त कुरा गर्नु। अध्यक्ष हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको यो वडामा अहिले मेयर पद पनि अग्रता लिइरहेको छ नेपाली काङ्ग्रेसले, त्यसै गरी वडा अध्यक्षमा चाहिँ दिवस पोख्रेल विजय गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
ठिक छ, हाम्रो जुन वार्ड नम्बर 6 मा चाहिँ नेपाली काङ्ग्रेसका व्यवसायी मतदाताहरूले चाहिँ राम्रो मान्छे, काम गर्न सक्ने मान्छे र इटहरी 20वटा वार्ड मध्येको बजारभित्र पर्ने वार्ड इटहरी 6 नम्बर वार्ड हो। यस वार्डले चाहिँ समग्र 20वटा वार्डलाई चाहिँ कभर गर्ने, मतलब नेतृत्व गर्ने वार्ड भएको कारणले इटहरीका मतदाताज्यूहरूले हाम्रो नेपाली काङ्ग्रेसको टिमलाई विजय गराउनु भएको छ। उहाँहरूले पक्कै पनि अब यस इटहरी वार्ड नम्बर 6 ले चाहिँ इटहरी समग्र इटहरीलाई चाहिँ नेतृत्व गर्ने छ।
हजुरलाई धन्यवाद।
Thank you.
हामीसित इटहरीका युवा अभियन्ता हुनुहुन्छ, उहाँसँग पनि हामी प्रतिक्रिया लिउँ। इटहरी 6मा चाहिँ नयाँ नेतृत्व आजदेखि पाएको छ इटहरी 6ले, उहाँले चाहिँ कस्तो काम गरेदेखि हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
धन्यवाद। विशेष गरी अब इटहरी नगरकै समस्या भनेको चाहिँ विशेष गरी फोहोर मैला, ढलनाला र बाढीको विशेष समस्या रहेको छ। त्यस कुरामा चाहिँ विशेष सजगता वडाले देखाइदेखि र इटहरीको सरसफाइ र यो ढलनालाको विषयमा चाहिँ उहाँहरूले काम गरिदिनु भएदेखि चाहिँ हामीलाई विशेष सुविधा हुने थियो। त्यस्तै गरी स्वास्थ्य सेवा पनि इटहरीको मूल एउटा समस्याको रूपमा रहेको छ। वडा नम्बर 6 कै तर्फबाट हाम्रा नयाँ वडा अध्यक्षज्यूले इटहरीमा नयाँ सुविधा सम्पन्न हस्पिटल बनाउनको लागि नगरमा नै पहल गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा अपेक्षा लिएका छौँ।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ विजय जुलुसमा सहभागी युवा मतदाता हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसमा सक्रिय भएर पनि लागिराख्नु भएको छ, उहाँसित पनि संक्षिप्त प्रतिक्रिया लिउँ।
तपाईँले मतदान गर्नुभएको चाहिँ वडा अध्यक्ष जित्नु भएको छ, कस्तो कामको अपेक्षा गर्नुभएको छ उहाँबाट?
हजुर, उहाँ अब नेपाली काङ्ग्रेसमा म आशा राख्छु, नेपाली काङ्ग्रेस नभइकन उहाँ एकदम एउटा युवा पनि एक्जाम्पल, युवाको पनि एक्जाम्पल भएर निक्लिनुहुन्छ जस्तो मलाई लागेको छ। त्यही भएर मैले उहाँको साथ दिएको थिएँ। उहाँ जित्नु भएको छ र हामीलाई युवालाई हुने र इटहरी मेन चोक 6 नम्बर वार्ड रहेको छ, यहाँको मुटुमा रहेर इटहरीभरिकै एकदम एट्र्याक्सनको रूपमा काम गरेर सबैलाई एक्जाम्पल दिनुहुन्छ भन्ने मैले आशा राखेको छु, विश्वास पनि राखेको छु।
दर्शकवृन्द, हामी निरन्तर निर्वाचनको अद्यावधिक गराइरहेका छौँ। हामी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 को यो विजय जुलुस हजुरहरूलाई देखायौँ र हामी यो दृश्य देख्न सक्छौँ। इटहरी 6 मा अहिले दिवस पोख्रेलले विजय प्राप्त गरिसके पछाडि हर्षोल्लासको साथ विजय जुलुस मनाइरहेको दृश्य हो यो। यहाँ अबिरले फुलमाला लगाएर र पार्टीको झन्डाले चाहिँ फहराएर अहिले विजय जुलुस मनाइरहेको दृश्य छ। हामी निरन्तर निर्वाचन अपडेटमा छौँ, हेर्दै गर्नुहोला सप्तकोशी टेलिभिजन। आदरणीय दर्शकवृन्द, यतिखेर हामी इटहरी उपमहानगरपालिका परिसरमा छौँ र इटहरी उपमहानगरपालिकाको परिसरमा चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 का विजयी हुनुभएका दिवस पोख्रेल यतिखेर विजय जुलुसमा सहभागी हुनुभएको छ। यो दृश्य हामी इटहरी उपमहानगरपालिका परिसरबाट यो दृश्य हामी हेरिरहेका छौँ। यतिखेर सम्भावित इटहरीका मेयर हेमकर्ण पौडेल पनि विजय जुलुसमा सहभागी हुनुभएको छ।
अहिले नलगाउनु।
यता आइहाल्नुहुन्छ दिवस भाइ।